म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 4 महिना 18 गते बुधबार, सन् 2022 8 महिना 3 तारिक नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन र वर्षा ऋतु। सूर्योदय बिहान 5:28, सूर्यास्त बेलुकी 6:50, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्षको षष्ठी तिथि 50 घडी 56 पला उपर सप्तमी, हस्ता नक्षत्र 36 26 घडी 27 पला उपर चित्रा, साध्य योग 31 घडी 20 पला सिद्धि योग उपर साध्य, कौलवकरण 21 घडी 52 पला उपर तैतिला र गरकरण। राति 4 बजेर 6 मिनटसम्म चन्द्रमा कन्या उपर तुलामा जानेछन्। 4 बजेर 6 मिनटसम्म जन्मिने जातक कन्या उपर तुला राशिका हुनेछन्। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता बन्छ, पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँ स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि राम्रो दिन रहेको छ। कम्पिटिसनमा सफल हुनुहुनेछ। शत्रुहरू सल्लाह पनि निस्तेज हुनेछन्। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने गर्छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आकस्मिक धन प्राप्ति हुनेछ। सेयर बजारमा संलग्न पक्षहरूको उन्नति र प्रगति, शिक्षा सन्तान भावबाट पनि उन्नति पाउनुहुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रुकिएका कामहरू बन्नेछन्। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। काममा तपाईँको निरन्तरता नरहला, किनभने अधिकांश कुराहरू असफल हुनेछन्। माता भूमि र वाहन सम्बन्धी समस्या होला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। रुकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज बोली प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। परिवार र कुटुम्बबाट राम्रो सहयोग मिल्नेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगति, रुकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल प्राप्त हुनेछ भने तपाईँलाई आकस्मिक धन प्राप्तिको योग पनि छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले वाणी व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज मध्यम खालको छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको खर्चिलो दिन छ। अनावश्यक कुरामा विवाद होला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज प्रशंसा हुनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोग हुनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जान्छ। रुकिएका कामहरू बन्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि बन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको नयाँ भाइ साथीसँग चिनाजान हुनेछ र उनीहरूबाट लाभ लिन सक्नुहुन्छ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँको तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन मिल्नेछ। रुकिएका कामहरू बन्नेछन्। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ। यसले धर्म लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। दाजु पिता र गुरुको सहयोग विगतको भन्दा बढी मिल्ला। भाग्यका कारण अनेक उपलब्धिहरू हात लाग्लान्। रोकिएका कामहरू बन्लान्। मकर राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँलाई काममा कतै असन्तुष्टि नरहला। कुम्भ राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। आकस्मिक धन प्राप्ति होला। दाम्पत्य जीवनमा प्रेम सद्भाव, नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। जहाँसम्म मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मेरो भिडियो सुन्ने प्लिज सबैमा मेरो भिडियोमा लाइक, सेयर, कमेन्ट गरी मेरो उत्साहलाई थप मद्दत गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। हस्त नमस्कार।